तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 28 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 12 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ षष्ठी तिथि बिहान 10:33 सम्म, त्यसपछि सप्तमी, उत्तर फाल्गुनी नक्षत्र दिउँसो 3:10 सम्म रहनेछ। आज परिघ योग राति 4:59 सम्म रहनेछ। तैतिलकरण बिहान 10:33 सम्म, त्यसपछि गौरकरण रात्रि 11:34 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा शुभ योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18 हुनेछ। सूर्यास्त साँझ 7 बजे हुनेछ। व्रत चाड पर्वहरूमा रुद्री जुरेको दिन पसल आरम्भ मुहुर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो बिहान 10:27 दिउँसो 12:10 सम्म रहनेछ। आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:36 अपराह्न 5:20 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:17 बिहान 7 बजेसम्म रहनेछ। अमृतबार बेला बिहान 8:43 बिहान 10:27 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:10 दिउँसो 1:53 सम्म रहनेछ। चरबार बेला अपराह्न 5:20 बेलुका 7:03 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योगी ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आफ्ना साथीभाइहरूसँग नजिक भएर बढ्न सकिने दिन रहनेछ। आज पूर्ण रूपमा तपाईको भाग्यले साथ दिने भन्दा पनि तपाईको कार्यक्षेत्रमा तपाईभित्र रहेको क्षमतामा आज अगाडि बढ्न सक्ने दिन रहनेछ। आज काम गरेर बढ्नेहरूका लागि भने केही यश आनन्द प्राप्तिको दिन बनिदिनेछ भने कुनै विवादित कुराहरूमा तपाई फसिरहनु भएको छ, ती विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। तपाईको आफ्नो परिश्रमले गर्दाखेरि व्यावसायिक क्षेत्रमा पनि राम्रै प्रतिफल हात पार्दै बढ्न सक्ने दिन हो। नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ भने तपाईको आय आम्दानीको पक्ष पनि सकारात्मक नै देखिएको छ।
आजको दिन खरिद बिक्रीसँग केही सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरू, योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। आज कुनै निर्णयात्मक क्षेत्रमा भने अरूमा भर नपर्दा नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। परीक्षा प्रतियोगितामा अगाडि बढ्नका लागि दिन राम्रो नै देखिएको छ। आज स्वास्थ्यमा भने सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा अन्य पक्ष राम्रो, सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा आज तपाईँको कुनै पनि विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। मनलाई दह्रो बनाउनु भनेको तात्पर्य चाहिँ आज आफ्नो योजनामा स्थिर भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही तपाईँको सम्पत्ति आदिको कारोबारको क्षेत्रमा कुनै कार्यहरू चलिरहेका छन् भने ती कार्यहरूलाई समापन गर्नका लागि दिन राम्रो नै रहेको छ। निकट भविष्यमा केही राम्रो सम्भावनाहरूको खोजी गर्दै बढ्नुपर्ने दिन रहनेछ भने केही राम्रा व्यक्तित्वहरूबाट तपाईँले सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्नेछ। बौद्धिक क्रियाकलापको क्षेत्रमा, सांस्कृतिक कार्य आदिको क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने दिन रहनेछ भने आजको दिन कुनै तपाईँको कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूबाट तपाईँ क्रमशः बाहिर फुत्कन सक्ने समय रहनेछ। आकस्मिक रूपमा नै केही ठूलो लाभ मिल्छ भनेको चाहिँ होइन, तर दिन त्यस्तो नराम्रो जाँदैन। आज केही खुसी प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक जीवनको पक्ष सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहनेछ भने आज केही मनोरञ्जनको क्षेत्रमा पनि सरिकतापन बढाउन सकिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन व्यवसाय वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ आज घरायसी काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू थपिन सक्नेछन् भने थोरै तनाव महसुस गर्न सक्नुहुनेछ। आज प्रेम सम्बन्धबाट भने राम्रै रूपमा साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा एकाग्रताका साथ अगाडि बढ्नुपर्ने समय रहनेछ। आज केही मेहनत गरे अनुसार मध्यम मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज कुनै पनि चिन्ताका विषयप्रति पूर्ण ध्यान नदिनुहोला। दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्दा नै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफन्त, परिवारजन आदिका लागि थोरै बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहनेछ। आज कृषि कार्यमा प्रवृत्त भएर बढ्न सकिने दिन पनि रहनेछ भने तपाईँको तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन रहनेछ। आजको दिनमा विशेष आफ्नो व्यक्तिगत जीवनतर्फ पनि थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आफू नरम भएर कार्यक्षेत्रमा प्रस्तुत हुँदा तपाईँका लागि प्रतिफल राम्रो नै मिल्नेछ भने आजको दिन समग्रतामा हेर्दै गर्दा मध्यम रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको काम कार्यको सिलसिलामा केही यात्रा पनि हुन सक्ने दिन रहनेछ भने आज आफ्नो कार्यशैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहनेछ। लामो समयदेखि भेट नभएका आफन्त प्रियजनहरूसँग केही भेटघाट नै भएन भने पनि केही वार्तालाप गर्ने अवसर भने तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आज परिश्रम अनुसार आय आर्जनका स्रोतलाई फेला पार्दै बढ्न सक्ने दिन हो। आफूभित्र प्रशस्त क्षमता भने रहन सक्ने दिन रहनेछ। आज केही प्रभावशाली व्यक्तिहरूसँग नजिकिन सक्ने दिन पनि रहनेछ भने विशेष कुनै शुभ निर्णय गर्दाखेरि शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहनेछ। आज केही विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने कला मनोरञ्जनको क्षेत्रमा पनि मन जानेछ।
थोरै समयमा व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष परिवार, आफन्त, दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सक्नुहुनेछ। आज पढाइको क्षेत्रमा जोस जाँगर रहन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू चाहिँ न्यूनीकरण हुन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना दैनिकी जिम्मेवारीहरूलाई क्रमशः पूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ भने सहयोगीहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग भने प्राप्त गर्न सक्ने दिन हो। तर तपाईँ कुनै समस्यामा हुनुहुन्छ, ती समस्या आफै सुल्झाउँछु भन्नेतिर लाग्नुभन्दा पनि समस्यालाई बाँडेर बढ्नुहुन्छ भने सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। धन आर्जनका केही नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन रहनेछ भने आज बोलीमा केही सकारात्मक प्रभाव पनि क्रमशः बढ्दै जान सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्ष बढे तापनि दीर्घकालीन फाइदा भने पुग्न सक्ने दिन रहनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि केही मध्यम आकारका सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सकिनेछ भने केही आर्थिक कारोबारका कुराहरूलाई सम्पन्न पनि गर्न सकिनेछ। उपभोग्य वस्तुहरू केही किनमेल पनि हुन सक्ने दिन हो भने आज परिवार, आफन्त, साथीभाइसँग केही रमाइलोमा समय व्यतीत गर्न सक्ने समय देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। केही धार्मिक योजनाहरू पनि बन्न सक्नेछन्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन हो। पहिलेदेखि गर्दै भन्दै आएको कार्यक्षेत्रमा केही चुनौती, केही समस्याहरू तपाईँले बेहोर्दै हुनुहुन्थ्यो भने पनि ती समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्न सकिनेछ। आज खेलकुद जस्ता गतिविधिहरूमा वा सांस्कृतिक कार्यहरूमा पनि सामेल हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि दिनचर्या सहज बन्दिन सक्ने समय रहनेछ। थोरै मनमा चञ्चलतापन अनुभव गर्न सक्ने दिन हो। केही सृजनात्मक कार्यक्षेत्रतर्फ तपाईँलाई ग्रह गोचरले डोर्याउन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कार्यक्षेत्रमा केही साथी सङ्गीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ। कुनै राम्रै कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ भने कृषिजन्य कुरामा मेहनत बढी खर्चिनुपर्ने देखिएको छ। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक लाभ पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक नयाँ नयाँ लगानीका लागि केही सकारात्मक योजनाहरू पनि बन्दिन सक्नेछन् भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ। आज प्रेमिल जोडीका लागि नजिकिने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा पढाइको क्षेत्रतर्फ भने त्यति मन नजान सक्ने देखिएको छ। आज केही मनोरञ्जनात्मक क्षेत्रमा मन बहकिन सक्ने दिन हो भने आज प्रेमीसित भावनात्मक कुराकानीका लागि समय छुट्याउन सक्ने दिन रहनेछ भने अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। केही परिस्थितिवश आफन्त प्रियजनहरूबाट टाढा रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज व्यावसायिक क्षेत्रमा केही व्यस्तता, केही दौडधुप बढ्न सक्ने समय रहनेछ भने आज आर्थिक आय आर्जनको पक्ष तपाईँको सामान्य देखिएको छ। काम कार्यको सिलसिलामा कुनै पनि योजनालाई केही यात्रा पनि हुन सक्ने दिन हो, तर यात्रामा कतै केही गुम्न सक्छ कि त्यो कुरामा ध्यान दिएर भन्नु आवश्यक रहनेछ। आज जोस सागरमा भने थोरै कमी महसुस, शिथिलतापन अनुभव गर्न सक्ने दिन हो भने केही कुराले थोरै खुसी पनि दिलाउन सक्नेछ। आजको दिनमा विशेष काम गर्दै भन्दै जाँदाखेरि अन्जानवश गल्तीहरू भइदिन सक्छन्, सजग रहनुपर्ने दिन रहनेछ। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद लिँदै आज अगाडि बढ्नुपर्ने समय पनि रहनेछ भने आजको दिनमा विशेष आफ्ना सहकर्मीहरूसँगको वातावरण चाहिँ अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ।
पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको ग्रह गोचरले तपाईँलाई थोरै भए पनि प्रगतिको बाटोतर्फ अग्रसर गराउन सक्ने दिन रहनेछ। गरेको काम अनुसार तपाईँले प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो, तर केही चलाखी व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, जस कारणले तपाईँले गरेको प्रगतिको फाइदा उनीहरूले पनि लिन सक्ने दिन रहनेछ। आज पारिवारिक जीवनमा आफूभन्दा अग्रज व्यक्तित्व र साना सदस्यसँग मिठासपूर्ण सम्बन्ध कायम गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा कुनै अनमनका कुराहरू थिए भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने र एकअर्कामा आत्मीयतापन कायम राख्दै बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि भने आज अध्ययनमा केही साथ सहयोग प्राप्त गर्न सक्ने, अध्ययनका केही अधुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। केही सृजनात्मक कार्यक्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज राम्रो सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। आज तपाईँको प्रयासले थोरै समयमा पनि कामहरू बन्न भने सक्नेछन्। केही मेहनत भने बढ्नुपर्ने दिन रहनेछ भने आज तपाईँको बोलीचालीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन पनि जित्न सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कार्यसिद्धिको योग रहेको दिन हो। आज नयाँ नयाँ कार्यक्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने समय रहनेछ। आज जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ, किनभने कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। तर आज थोरै व्यस्तता, थोरै दौडधुप बढ्नाले शिथिलतापन पनि अनुभूति भने गर्न सक्नुहुनेछ। आजको दिनमा केही पारिवारिक कुराले भने सुखानुभूति प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। सामाजिक कार्यक्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही लोकप्रियता बढ्ने काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँले काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थिति, समस्या, चुनौतीहरूलाई तपाईँले पन्छाउँदै अगाडि बढ्न सक्ने दिन हो। यही कुराले आफैभित्रबाट आत्मविश्वास पनि जगाउन सक्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा फाइदाका लागि नयाँ सकारात्मक योजनाहरू पनि बन्दिन सक्नेछन् भने आजको दिन विशेष पारिवारिक केही समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याउनुहोला। अध्ययनको पक्ष सकारात्मक रहनेछ। स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। समग्रमा दिन लाभदायी रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू आइपर्न सक्ने दिन हो। गरिब दीन दुखीप्रति सहानुभूति केही प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा हेर्दै गर्दा प्रयास गर्दै आउनुभएको काम कार्यमा कुनै काम बनिरहेका थिएनन् भने ती काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने र प्रतिफल ढिला सुस्ती नै भए पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कतै अलमलमा पर्नुभएको छ, समस्याहरूमा पर्नुभएको छ भने महत्त्वपूर्ण अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर गरेको कार्यक्षेत्रमा विशेष सफलता र प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई भने वहन गर्दै बढ्नुपर्ने दिन हो भने आज आफ्नै कारणवश थोरै व्यस्तता भने बढ्न सक्ने समय रहनेछ। अवसरहरू पनि आउन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई के कसरी फस्टाउन सकिन्छ, केही नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन् भने केही आध्यात्मिक आस्था बढ्ने कार्यहरू सम्पादन हुन सक्ने दिन हो। आज पढाइको क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या रमाइलो बनिदिनेछ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदा अन्जानवश भए पनि केही गल्तीहरू भइदिन सक्छन्। सानो गल्ती गरे तापनि ठूलो अब्जसहरू मिल्न सक्ने दिन हो। त्यसैले थोरै सतर्क भएर बढ्नुपर्ने छ भने आज आफूलाई एक्लोपनको महसुस गर्न सक्ने दिन हो। आज साथीभाइ टाढा भइदिन सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा थोरै सजग रहनुहोस्। आफैप्रति तपाईँले पूर्ण विश्वासका साथ नयाँ सोच बनाएर अगाडि बढ्नुपर्ने दिन रहनेछ। आज उपलब्धिका सामान्य स्रोतहरूलाई पहिचानसम्म गर्न सक्ने दिन हो, तर उपलब्धि नै भने तपाईँलाई त्यति राम्रो नमिल्न सक्ने समय रहनेछ। केही पारिवारिक र व्यक्तिगत समस्याहरूलाई समाधानका लागि समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने शरीरमा आलसीपन महसुस गर्न सक्ने, कुनै पुराना घटनाहरूले मनमा थोरै खिन्नता बोध गराउन सक्ने दिन रहनेछ। आज आत्मबलमा वृद्धि गर्ने कार्यहरू सम्पादन गर्दै बढ्नुपर्ने समय रहनेछ। विशेष आय आर्जनको पक्षतर्फ सामान्य रहे तापनि लेनदेन खर्चको कुराहरूमा विशेष सावधानी अपनाउनु पर्ने समय रहनेछ। आज पारिवारिक जीवनमा भने केही समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन हो। प्रेमिल वर्गबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक सिलसिलामा वा प्रियजनसँगको भेटघाटका कुराले गर्दाखेरि केही रमाइलो यात्रालाई सम्पन्न गर्न सक्ने दिन रहनेछ। आज केही विपरीत लिङ्गीप्रति आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ भने आज भौतिक सुख सुविधा पनि जुटाउन सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईँको जीवनशैलीमा थोरै निखारतापन आउन सक्ने, मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने, केही मनोरञ्जनात्मक कार्यहरू सम्पादन गर्न सक्ने दिन पनि रहनेछ। आजको दिन विशेष काम गर्ने व्यक्तिहरूका लागि भने आफ्ना अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। कुनै रोकिएको काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो भने मान प्रतिष्ठावर्धक काम कार्यहरू सम्पादन हुन सक्नेछन्। चिर परिचित व्यक्तिहरूसँग नजिकिन सक्ने, सरसल्लाह सुझाव लिँदै बढ्न सक्ने दिन पनि हो। तर कहिलेकाहीँ हेलचेक्राइपन चाहिँ बढ्ने हुँदाखेरि केही असर पुग्न सक्नेछ। कुनै पनि कुरामा तपाईँले धेरै हेलचेक्राइपन चाहिँ नगर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रलाई भने आफ्नै प्रयत्नमा तपाईँले मजबुत बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आफन्तजनको प्रगतिमा मन रमाउन सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ भने आजको दिन अध्ययनको क्षेत्रमा सुधार गर्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।